दर्शकवृन्द नमस्कार। प्रधानमन्त्री केपी शर्मा ओलीले जनता समाजवादी पार्टी जसपाका अध्यक्ष महन्त ठाकुरलाई फेरि प्रधानमन्त्रीको लोभ देखाएका छन्। ओलीले जसपाका कार्यकर्ताहरूमाथि लगाएका मुद्दा समेत फिर्ता लिने प्रक्रिया अघि बढाएका छन्। प्रधानमन्त्री ओलीलाई भेट्न ठाकुर एक्लै आइतबार साँझ प्रधानमन्त्री निवास बालुवाटार पुगेका थिए। त्यस दिन बिहान ठाकुरसँग नेपाली काङ्ग्रेसका नेता रामचन्द्र पौडेलले भेट गरेका थिए। ठाकुरलाई भेट्न पौडेल ठाकुर निवास सानो ठिमे पुगेका थिए। प्रधानमन्त्रीसँगको भेटमा ओलीले ठाकुरलाई आफूपछि सरकारको नेतृत्व गर्न प्रस्ताव गरेको जसपाका नेताहरू बताउँछन्। जसपाका कार्यकारिणी समितिका सदस्य मनिष सुमनले प्रधानमन्त्रीले जसपाका अध्यक्ष ठाकुरलाई सरकारको नेतृत्व गर्न प्रस्ताव गरेको दावी गरे। प्रधानमन्त्रीज्यूले हाम्रो अध्यक्षज्यूलाई सरकारको नेतृत्व गर्न फेरि प्रस्ताव गर्नुभएको छ, सुमनले भने। साथै हाम्रा माग पूरा गर्न प्रतिबद्धता पनि गर्नुभएको छ। सरकारले मधेस आन्दोलनको क्रममा जसपाका कार्यकर्ताहरूमाथि लगाएका मुद्दा फिर्ता लिन तथा बन्दी रिहाई तथा मुद्दा फिर्ता सम्बन्धी कार्यविधि समेत पास गरेको छ। जसपा स्रोतका अनुसार गृह मन्त्रालयले जसपालाई फारम भर्न लगाएको छ। फारममा कुन मुद्दा कहिले दर्ता गरिएको, कहाँ दर्ता गरिएको, हाल मुद्दाको स्थिति कस्तो छ भनी विस्तृत जानकारी खुलाउनु पर्नेछ। जसपाका अनुसार मधेस आन्दोलनको क्रममा सरकारले 282 व्यक्तिलाई मुद्दा लगाएको छ। 86 थान मुद्दामा 282 व्यक्तिलाई प्रतिवादी बनाइएको जसपाका नेताहरू बताउँछन्। जसपाका अनुसार मधेस आन्दोलनको क्रममा करिब 50 जना व्यक्ति हाल विभिन्न जेलमा छन्। जसपाका सांसद रेशम चौधरीको रिहाईको मागलाई जसपाले पार्टीको प्रमुख एजेन्डा बनाएको छ। सरकारले सजिलैसँग माग पूरा गर्न सक्ने अर्को एजेन्डा भनेको लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्नुपर्ने हो। मन्त्री परिषदको बैठकले यो माग सजिलैसँग पूरा गर्न सक्छ। यसैगरी सरकारले संसदमा संविधान संशोधन प्रस्ताव लैजान सक्छ। सरकारले माग पूरा गर्न प्रक्रिया अघि बढाएपछि जसपाको एउटा पक्ष प्रधानमन्त्री ओलीसँग निकट देखिएको छ। जसपाका एक पदाधिकारीले भने अहिले ठाकुरज्यूलाई दुवैतिर लड्डु छ। प्रधानमन्त्रीज्यूले माग पनि पूरा गर्ने, सरकारको नेतृत्व पनि प्रस्ताव गर्नुभएको छ। ती पदाधिकारीले भने ठाकुरज्यूलाई माओवादी केन्द्र र नेपाली काङ्ग्रेसबाट पनि यस्तो किसिमको आशय आउने गरेको छ। तर प्रधानमन्त्रीज्यूले भने प्रष्टसँग म पछि यो कुर्सीलाई तपाईँ बस्नुपर्ने स्थिति आउन सक्छ भन्नुभएको छ। पछिल्लो समय ठाकुर ओलीसँग निकट भएका छन्। यस अवधिमा उनले ओलीसँग पटक पटक संयुक्त र एक्ला एक्लै भेटवार्ता गरेका छन्। तर जसपाका अर्को पक्ष भने ओलीसँग मिलेर सरकार बनाउने लाइनमा सशक्त विरोधमा उत्रिएको छ। यसको नेतृत्व उपेन्द्र यादवले गरेका छन्। यादवलाई जसपाका सङ्घीय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले साथ दिएका छन्। तर पार्टीका अधिकांश नेता तथा कार्यकर्ताहरू अहिले ठाकुरसँग निकट देखिएका छन्। पार्टीभित्रको यस विवादमा महन्त नै बहुमतमा देखिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले बढ्दो प्रदूषणका कारण केही दिन यता स्वास्थ्यमा आफूले पनि असहज महसुस गरेको बताएका छन्। रक्षा मन्त्रालयको चौमासिक बजेट समीक्षा एवं मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिको बैठकलाई मङ्गलबार सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले प्रदूषण बढिरहेकाले सचेत रहन आग्रह गरे। आग लागेको परिणामस्वरूप उत्पन्न वायु प्रदूषणले केही दिन यता आफूले समेत असहज महसुस गरेको छु, प्रधानमन्त्री ओलीले भने। मभन्दा बुढाबुढी र रोगीलाई त के भएको हुँदो हो। उनले उच्च वायु प्रदूषणको कारक बनेको आगलागी नियन्त्रण गर्न हवाईजहाज र हेलिकप्टरको प्रयोग गर्न पनि सम्बद्ध निकायलाई निर्देशन दिएका छन्। ठूलो मात्रामा र विकटका जङ्गलमा लागेको डढेलो नियन्त्रणमा हालका दमकल र जनशक्ति पर्याप्त नहुने उनले बताए। अहिलेका जस्तो आगलागीमा प्रयोग गर्न सकिने र अरू बेला तिनलाई अन्य काममा पनि लगाउन सकिने बहुउपयोगी हेलिकप्टर वा हवाईजहाज ल्याउनेतर्फ गृहकार्य थालिनुपर्छ, प्रधानमन्त्रीको भनाइ थियो। यसका साथै हाल देशमै भएका हवाईजहाज वा हेलिकप्टरमा अग्नि नियन्त्रक यन्त्र जडान गरेर तत्कालको समस्या समाधान गर्न सकिने भए सोका लागि समेत कार्य प्रारम्भ गर्न उनले निर्देशन दिएका छन्। यस कार्यमा नेपाली सेनाले अग्रसरता लिनु उपयोगी हुने धारणा समेत ओलीले राखेका थिए। यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भने दल त्याग गरेर नेकपा एमालेतिर लागेका 1 नम्बर प्रदेशसभा सदस्य टङ्क आङभुवाङ लिम्बूमाथि कारवाही प्रक्रिया अगाडि बढाएका छन्। माओवादी केन्द्र केन्द्रीय कार्यालयद्वारा सार्वजनिक गरिएको निर्णय उतारमा संसद टङ्कमाथि कारवाही प्रक्रिया अगाडि बढाउन प्रदेशसभा सचिवालयमा पत्रचार गर्ने निर्णय गरिएको जानकारी गराएका हुन्। स्पष्टीकरण माग गर्दा तोकिएको समयभित्र स्पष्टीकरण नदिएकाले प्रदेशसभा संसदीय दलको कार्यालयबाट कारबाहीको सिफारिस भए अनुसार दल त्यागको निर्णय गरिएको बताइएको छ। प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग गर्दै आफ्नो नेतृत्वमा सरकार गठनका लागि पहल गर्ने निर्णय भएपछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सबैभन्दा बढी खुसी देखिएका छन्।
पार्टीको कार्यक्रमका लागि कपिलवस्तु पुगेका प्रचण्ड काङ्ग्रेसको निर्णयपछि हतार हतार गर्दै काठमाडौँ फर्किए। आइतबार माओवादी केन्द्रले स्थायी कमिटी बैठक बोलायो र सरकारलाई दिएको समर्थन फिर्ता लिने चर्चा चल्यो, तर अचानक स्थायी कमिटीको बैठक स्थगित भयो। अहिले पनि माओवादीले दिएको सरकारलाई समर्थन फिर्ता लिएको छैन, तर राजीनामा माग्न पनि छाडिरहेको छैन। उता अर्को विपक्षी दल जसपा समाजवादी पार्टीले काङ्ग्रेसले आफ्नै नेतृत्वमा सरकार गठनका लागि अग्रसरता लिने निर्णयप्रति सन्तुष्ट देखिँदैन। जसपाका नेताहरूले काङ्ग्रेसले आफूसँग कुनै छलफल र सल्लाह नै नगरी निर्णय गरेको भन्दै असन्तुष्टि जनाएका छन्। सोमबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै जसपा वरिष्ठ नेता राजेन्द्र महतोले आफ्नो नेतृत्वमा सरकार गठनका लागि अग्रसरता लिने काङ्ग्रेसको निर्णयप्रति असन्तुष्टि जनाउँदै भने काङ्ग्रेसले आफ्नो नेतृत्वमा सरकार बनाएर देखाओस्, काङ्ग्रेसलाई कसले रोकेको छ सरकार गठन गर्न? यो निर्णय गर्दा काङ्ग्रेसले हामीसँग कुनै पनि छलफल नै गरेको छैन, त्यसैले यो विषयमा टिप्पणी गर्नु उचित हुँदैन। प्रतिनिधि सभा पुनर्स्थापना भएसँगै प्रधानमन्त्री ओलीले नैतिकताका आधारमा राजीनामा दिने, त्यसो नभई अविश्वासको प्रस्ताव मार्फत पनि प्रधानमन्त्रीलाई हटाइने दावी गर्दै आएको माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन समेत फिर्ता लिन नसकेको छैन भने काङ्ग्रेसले प्रधानमन्त्रीको राजीनामा मागेर आफ्नो नेतृत्वमा सरकार गठन गर्न अग्रसर हुने अमूल्य निर्णय गर्न सक्छ। तर वर्तमान राजनीतिको किङ मेकर मानिएको जसपाको एउटा समूह वर्तमान सरकारलाई नै समर्थन गरेर जाने पक्षमा देखिएको छ। विशेष गरी पूर्व जसपा समूह ओली सरकारप्रति नरम देखिएको छ। ओली सरकार आफूहरूको माग सम्बोधन गर्न सकारात्मक देखिएको भन्दै जसपा भित्रको पूर्व जसपा समूह ओली नेतृत्वको जसपाकै निरन्तरताको पक्षमा छ। तर अर्का अध्यक्ष उपेन्द्र यादव, डाक्टर बाबुराम भट्टराई भने वर्तमान सरकारको बहिर्गमन चाहन्छन्। यही विषयलाई लिएर जसपा भित्रको विवाद उत्कर्षमा पुगेको छ। अहिले सबै दलको रोजाइमा जसपा परेको छ। विशेष गरी अध्यक्ष महन्त ठाकुरलाई मनाउन काङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल लागि परेका देखिन्छन्। आइतबार वरिष्ठ नेता पौडेल जसपा अध्यक्ष ठाकुरलाई भेट्न उनकै निवास हात्तीवन पुगेका थिए। त्यहाँ उनले प्रचण्ड र देउवासँग छलफल गर्न ठाकुरलाई सुझाव दिएका थिए। ठाकुरले स्पष्ट जवाफ नदिए पनि अहिलेको सङ्कट समाधानका लागि आफूहरूले प्रयास गरिरहेको उल्लेख गर्दै आफ्ना मागहरूका विषयमा दुवै पक्षसँग छलफल गरी निष्कर्षमा पुग्ने जवाफ दिए। जसपामा दुई धार देखिएका छन्, ओलीको पक्ष र विपक्षमा। तर काङ्ग्रेसमा जसो दबाव सिर्जना गरेर पनि निर्णय गर्न सक्ने अवस्था तत्काल देखिँदैन। यद्यपि ओलीलाई समर्थन गर्दै अगाडि बढ्नुपर्छ भन्ने पक्ष जसपामा बलियो बनेको छ। अहिले काङ्ग्रेस र माओवादीका नेताहरूले जसपालाई फकाउने रहर प्रयास गरिरहे पनि जसपाका नेताहरूले भने उधारोमा हुने सहमति हुने सम्भावना कम रहेको बताउँदै आएका छन्। ओली अहिले प्रधानमन्त्री पदमा भएकोले आफूहरूले उठाएका मागहरू पूरा गर्न सक्षम रहेको नेताहरूको सुझाव छ। तर ओलीको विकल्पमा आउने व्यक्तिहरूले माग पूरा गर्न सक्छ भन्ने विश्वास नेताहरूमा देखिँदैन। आफ्नो नेतृत्वको सरकार टिक्ने अवस्था नरहेमा जसपालाई नेतृत्व दिन ओली तयार रहेको समाचार सार्वजनिक भइरहेका बेला जसपाका नेताहरू अहिले काङ्ग्रेस र माओवादी केन्द्रसँग आफूलाई नेतृत्व दिने अवस्थामा आए मात्रै समीकरण बन्न सक्ने बताउँदै आएका छन्। नयाँ सरकार बनाउन काङ्ग्रेस तातेसँगै जसपालाई कि त एउटा कितामा खुल्नुपर्ने नभई विभाजनमा जानुपर्ने बाध्यता सिर्जना भएको छ। जसपाका नेता राजेन्द्र महतो र महन्त ठाकुरको अग्रसरता अनुसार प्रधानमन्त्री केपी ओलीले टिकापुर घटनाका दोषी रेशम चौधरीलाई जेलमुक्त गर्न गृहमन्त्री रामबहादुर थापाको नेतृत्वमा वार्ता समिति बनाई वार्ता समेत सुरु गरेको छ। सोही प्रक्रिया अघि बढाइसकेकाले पनि महतो र ठाकुरलाई अब काङ्ग्रेसको समर्थनमा जान नैतिक कठिनाई भएको छ। यता बाबुराम र उपेन्द्रले भने ओली गणतन्त्र सिद्ध्याउन स्वेच्छाचारी ढङ्गले अघि बढेको भन्दै उनले बहिर्गमनको विकल्प नरहेको बताउँदै आएका छन्। उनीहरूलाई ओलीको समर्थनमा जान नैतिक कठिनाई देखिन सुरु भएको छ। गत बिहिबार संसदीय समितिले नेपाली सेनालाई छलफलका लागि बोलाएर फास्ट ट्र्याकको ठेक्का रद्द गर्न निर्देशन दियो। सेनाले लगाएको सो ठेक्काबारे समितिमा नेपाली सेनाका अधिकृत र सांसदहरूबीच गर्मागर्मी बहस भयो। तर समितिले ठेक्का रद्द गर्न निर्देशन दिएको 3 दिन नबित्दै प्रधानमन्त्री केपी शर्मा ओली संसदीय समितिमाथि खनिएका छन्। मिनी संसद मानिने संसदीय समितिहरूलाई प्रधानमन्त्री ओलीले विकासका कामहरू अवरुद्ध नगर्न सचेत गराए। शनिबार बालुवाटारमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले भने अन्धाधुन्द ढङ्गले एउटा समितिले पनि बोलाएको छ, छानबिन गरेको छ, अर्कोले पनि आदेश गरेको छ, अर्कोले पनि आदेश गरेको छ। त्यसैमा अनेक समितिले छानबिन गर्छ, अनेक समितिले बोलाउँछ, काम हुनुभन्दा पहिला नै अनेक समितिले आदेश दिन्छ। यो तरिकालाई पनि हामीले आफ्ना क्षेत्राधिकार र आफ्ना कामको असर जस्ता पक्षलाई पनि गम्भीरतापूर्वक हामीले ध्यान दिनुपर्छ।
प्रधानमन्त्री ओलीले अगाडि भने, हामी पुल नबनाऊ भनेर आदेश त दिन्छौँ, त्यसको असर के हुन्छ, अर्थतन्त्रमा असर के हुन्छ? यदि त्यहाँ अनियमितता भएको छ भने त्यस्तो लाग्छ समितिलाई भने त्यो छानबिन भएको छैन, त्यस्तो लाग्छ भने सम्बन्धित ठाउँलाई त्यसमा हेर्नु भनेर लेखिदिए हुन्छ। तर काम रोक्ने जस्तो कुरा अर्बौंको एउटा आयोजना, अझ केही खर्बको आयोजना रोकेर फेरि गर्दा त्यसले पार्ने असर र परिणामहरू हेर्नुपर्छ। प्रधानमन्त्री केपी ओलीले समर्थन फिर्ता लिएमा आफू राजीनामा दिन तयार रहेको बताएका छन्।